नमस्कार, हजुरहरूलाई स्वागत छ हाम्रो नयाँ भिडियोमा। आजको यो भिडियोमा मैले हजुरहरूलाई नेपाल माइक्रो इन्स्योरेन्स कम्पनी लिमिटेडको आइपिओको पहिलो कारोबार कतिमा भयो, यो कम्पनीको सेयरको भिडियो बनाउने बेलासम्म सप्लाई कति भयो, यो सेयरको प्राइस कतिसम्म पुग्ला र यो सेयरलाई होल्ड गर्ने कि सेल गर्ने भनेर जानकारी दिनेछु। ढिला नगरिकन भिडियोलाई सुरु गरौँ। चैत 25 गते सोमबार स्पेसल प्रिओपन सेसनमा नेपाल माइक्रो इन्स्योरेन्सको पहिलो कारोबार भएन। कम्पनीको सेयर गत चैत 21 गते बिहिबार नेप्सेमा सूचीकृत भएको थियो। सो अनुसार सोमबार स्पेसल प्रिओपन सेसनमा कम्पनीको पहिलो कारोबार हुन पर्ने थियो, तर कारोबार म्याचिङ नभएका कारण कम्पनीको पहिलो कारोबार हुन सकेन। त्यसैले कम्पनीको पहिलो कारोबार आज अर्थात् मङ्गलबारको स्पेसल प्रिओपन सेसनमा भएको थियो। कम्पनीले सर्वसाधारण सेयरधनीहरूमा वितरण गरेको 22,50,000 किता र संस्थापक सेयरधनीहरूले लगानी गरेको 52,50,000 किता गरी कुल 75 लाख किता सेयर नेप्सेमा सूचीकृत भएको छ। पहिलो कारोबारका लागि नेप्सेले कम्पनीलाई 100 रुपैयाँ 80 पैसादेखि 302 रुपैयाँ 40 पैसासम्मको ओपनिङ रेन्ज प्रदान गरेको थियो। नेप्सेले कम्पनीलाई एनएमआइसी स्टक टिकर प्रदान गरेको छ। अब कुरा गरौँ नेपाल माइक्रो इन्स्योरेन्स कम्पनी लिमिटेडको सेयरको पहिलो कारोबार कति रुपैयाँमा भयो। नेपाल माइक्रो इन्स्योरेन्स कम्पनी लिमिटेडको सेयरको पहिलो कारोबार आज 26 गते मङ्गलबारको स्पेसल प्रिओपन सेसनमा 302.3 रुपैयाँमा भएको थियो। अब मैले हजुरहरूलाई यो भिडियो बनाउँदासम्म नेपाल माइक्रो इन्स्योरेन्स कम्पनी लिमिटेडको सेयरको सप्लाई कति भयो भनेर जानकारी दिनेछु। अहिले मैले यो भिडियो बनाउँदासम्म नेपाल माइक्रो इन्स्योरेन्स कम्पनी लिमिटेडको 210 किता सेयरको सप्लाई भइसकेको छ र त्यसैगरी पहिलो कारोबार भएको एक घन्टा नहुँदै 10% पोजिटिभ सर्किट लागेर सेयरको मूल्य 332.5 रुपैयाँ पुगेको थियो। यो सेयरको प्राइस कतिसम्म पुग्ला भनेर धेरै साथीहरूले सोध्नु भएको थियो, त्यसैले अब त्यसको बारेमा मैले हजुरहरूलाई बताउनेछु। पछिल्लो समय आइपिओ निष्कासन गरेको इन्सुरेन्स सेक्टरको कम्पनी गार्जियन माइक्रोलाइफ इन्सुरेन्स लिमिटेडको सेयरको मूल्य 2582 रुपैयाँसम्म पुगेको थियो। त्यसैले यदि नेपाल माइक्रो इन्स्योरेन्स कम्पनी लिमिटेडको सेयरमा पनि सप्लाई थोरै भयो भने सजिलैसँग 2000 देखि 3000 सम्म पुग्ने सम्भावना रहेको छ। अन्तिम कुरा भनेको यो कम्पनीको सेयरलाई होल्ड गर्ने कि सेल गर्ने। सर्वप्रथम त हजुरहरू जो जोसँग यो कम्पनीको सेयर छ तपाईहरू सबैले यो सेयरलाई टाइटली होल्ड गर्नुहोला र बजारमा धेरै सप्लाई भयो अनि प्राइस घट्न थाल्यो भने यो सेयरलाई सेल गर्नुहोला। आशा छ यो भिडियो हेरेर हजुरहरूले नेपाल माइक्रो इन्स्योरेन्स कम्पनी लिमिटेडको आइपिओको पहिलो कारोबार कतिमा भयो, यो कम्पनीको सेयरको भिडियो बनाउने बेलासम्म सप्लाई कति भयो, यो सेयरको प्राइस कतिसम्म पुग्ला र यो सेयरलाई होल्ड गर्ने कि सेल गर्ने भनेर जानकारी पाउनुभयो। भिडियो उपयोगी लाग्यो भने भिडियोलाई लाइक, सेयर र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। अर्को समय नयाँ जानकारी र अपडेटसहित भेटौँला। धन्यवाद।